सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्था, यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू, होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्। त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै, पराकम्पन, भूकम्प, त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन। हामी एउटै टिम हो, we are one team, one nation है। हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु।
माननीय आर्यन राईजीसँग छौँ। उहाँहरूको टिम चाहिँ यतिखेर
हुन्छ, पठाइदिनु न, हामी त निस्किनु पार्ट्यौँ त, ढिलो हुन आँटिसक्यो सबै छ।
जुन प्रकारले रसुवामा भएको घटनालाई अवलोकन गर्न र त्यहाँ राहत उद्धारका लागि टोली सहित उहाँहरू जानलाई यहाँ बाटोमा तयारी अवस्थामा हुनुभएको छ।
के माग्नु अरे
माननीयजी नमस्कार, तपाईँहरू कतिजना जाँदै हुनुहुन्छ आज?
नमस्कार। अहिले हामी 15देखि 20 जना हुन्छ होला मोटामोटी।
20 जना जस्तो जाँदै हुनुहुन्छ। कति दिन बस्नुहुनेछ त्यहाँ तपाईँहरू?
यहाँको बस्ने स्थिति कस्तो छ त्यसलाई हामी हेर्छौँ। ठुलो क्षति भएको छ होइन। अब बस्नु पनि बसाउँ दिने अवस्था देखिरहेको छ, तर कति दिन बस्नु हुन्छ हेरौँ, त्यहाँनिर अवस्था कस्तो हुन्छ
धन ज्यानको क्षति त निकै नै ठुलो भएको छ होइन?
होइन। यो परिकल्पना गरेर पनि ठुलो भएको छ। यो भूकम्पको बेला थियो नि,
2072 साललाई बिर्साउने खालको भयो होइन त यो घटना?
अन्य खालको यो घटना भयो।
हजुर, संसदमा तपाईँहरूको अध्यक्षले पनि यो विषयलाई चाहिँ संयमित भएर प्रस्तुत हुनुभयो होइन?
त्यहाँ म संसदमा गएको थिएँ, त्यहाँ छलफल गरेर म निस्केँ, हाजिर गरेर होइन।
हजुर।
अब यहाँ संसदमा भन्दा पनि आवश्यकता त्यहाँ छ भनेर हामी हिँड्न लागेको हो।
अब के के गर्नुहुन्छ त्यहाँ गएर? तपाईँले के योजना बनाउनु भएको छ?
त्यहाँ अब नागरिकलाई उद्धार गर्ने, राहत बाँड्ने होइन। अब त्यहाँ चाहिँ के के गर्न सकिन्छ, उहाँको धनजनको सुरक्षा गरिदिने, निकाल्नु सघाउनु पर्नेहरूलाई कति अब त्यो भावन बगाएको छ, कति बिजोग अवस्था छ नि त्यहाँनिर त।
हजुर, यतिखेर
अपडेट गर्छौँ हामी, अपडेट गर्छौँ
हामीसँग भन्दा तपाईँहरूसँग अलिक बढी नै सूचनाहरू प्राप्त होला। कतिजना जस्ता मानिसहरू वा नागरिकहरूले चाहिँ ज्यान गुमाएको भन्ने केही छ?
होइन। त्यसको एकिन डेटा कोहीसँग पनि छैन अहिले, न सरकारसँग छ न कोहीसँग पनि छैन होइन। म यहाँ चाहिँ आइजी साहबसँग कुरा गरिरहेको छु, त्यसको एकिन डेटा न सरकार कोहीसँग पनि छैन त्यो अहिले।
हजुर, भनेपछि अतुलनीय क्षति भएको छ होइन, एकदमै अतुलनीय रूपमै तुलनीय नै क्षति बेहोर्न परेको छ। यसको दोष चाहिँ कसलाई दिने? चाइनाबाट आएको यो बाढी भनेर भनिएको छ, चाइनाले कुनै ड्याम खोलेको भन्ने पनि कुरा छ।
यो प्राकृतिक प्रकोप हो होइन, प्राकृतिक प्रकोप हो, त्यो के हो भोलि अनुसन्धान खुल्ला, दोष यसले त्यसले दिने भन्दा पनि त्यो बेला चाहिँ संयमित भएर कसरी उद्धार गर्ने, थप क्षति नहुने त कसरी दिन नदिने, त्यतातिर लाग्नुपर्छ।
भनेपछि तपाईँहरू 20 जना जस्तो जाँदै हुनुहुन्छ, क्युआरटी लिएर जाँदै हुनुहुन्छ तपाईँले?
युवाहरूको टिममा हामी जाँदैछौँ।
युवाहरूको टिम जाँदै हुनुहुन्छ। हुन्छ, तपाईँहरू राम्ररी पुगेर आउनु होला, हाम्रो शुभकामना, शुभयात्रा छ है। प्रदीप राईजीसँग छौँ, उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको सचिवालय टिममा पनि हुनुहुन्छ र क्युआरटी युवा तथा केन्द्रीय सदस्य पनि हुनुहुन्छ होला। इलामबाट उहाँ प्रत्यक्षतर्फ चुनावमा उठ्नुभएका दोस्रो उम्मेदवार पनि हुनुहुन्छ। नमस्कार।
नमस्ते।
यतिखेर तपाईँहरूको टोली चाहिँ रसुवा जान लाग्नु भएको भन्ने हामीले थाहा पायौँ। के कति उद्देश्य लिएर जाँदैछ तपाईँहरू?
जी जी। त्यहाँ अहिले भोटेकोशी नदीले तिब्बतबाट आएकोले जुन क्षति पुर्याएको छ त्यो क्षेत्रमा, त्यहाँको अब्जर्भेसन गरौँ, अनि त्यसपछि सरकार र संसदमा सही तरिकाले कुरा उठाउँ, अनि त्यहाँको मानिसहरूलाई कम्तीमा हामीले सक्ने जतिको राहत दिउँ भनेर हामीले गरेका छौँ। हाम्रो मेन ध्येय चाहिँ त्यो हो। अब हाम्रो पार्टीको अध्यक्षले सबैलाई तुरुन्त त्यो क्विक रेस्पोन्स गर्ने एउटा टिम पनि त्यो क्षेत्रको बनाउँ भनेर यहाँ पहल गरिरहेको छौँ। हामीले अघि भर्खरै मात्रै सल्लाह गऱ्यौँ, अब उसमा सचिवालयमा पनि छलफल भएको छ।
हजुर
त्यस कारणले हामी चाहिँ माननीय आर्यन राईसँग, पार्टीको महासचिवसँग र अन्य साथीहरूसँग, युवा श्रम संस्कृति युवाको साथीहरूसँग 20 भन्दा बढी साथीहरू जाँदैछौँ अहिले।
हजुर। त्यहाँ त अथाह क्षति भएको छ। 20 जना गएर के गर्नुहुन्छ तपाईँहरूले?
अब त्यहाँ कम्तीमा पनि अप्ठ्यारो परेको बेला उहाँहरूलाई सकेसम्मको अब हामीले विभिन्न जिल्लामा 5-6 वटा जिल्लामा भनिसकेको छौँ, राहत वितरण गरिदिनुपर्छ, तपाईँहरूले सङ्कलन गर्नुपर्छ भनेर अहिले मौखिक रूपमा पनि भनिएको छ। अब सबैलाई भनेको छु, मैले मेरो आफ्नै जिल्लामा पनि अघि जानकारी गराइसकेको छु राहतमा। अब त्योलाई नै गर्ने अनि सरकारको काम, अब यो त अब एउटा सरकारको मात्रै काम नभएर नेपालको सम्पूर्ण राजनीतिक दल जसको सङ्घ सङ्गठनहरू जिल्ला जिल्ला नेपालको सबै भागमा छ, हाम्रो पनि त उत्तरदायित्वको कुरा हो नि त।
हजुर। ओहो।
अनि त्यो भएर चाहिँ त्यहाँ एउटा राहत हामी जाँदाखेरि सजिलो पनि हुन्छ, माननीय जाँदाखेरि कामहरू सजिलो पनि बन्ला, अनि कम्तीमा त्यहाँ अप्ठ्यारो परेको बेला हाम्रो राहत सुनिन्छ भनेर हामी त्यहाँ जानु खोजेको खासमा।
हजुर हजुर। भनेपछि त्यतिखेर तपाईँहरूको टिम चाहिँ मर्माहत हुँदै भए तापनि त्यहाँका नागरिकको उद्धारको लागि खट्ने प्रयास गरिरहनु भएको छ।
ज्यू, अफकोर्स, हजुर हजुर।
अब कति दिन बस्नुहुन्छ तपाईँहरूको, के योजना छ?
कम्तीमा पनि अब यति नै दिन भनेर त छैन, अब आज अहिले 2-2:30 भइसकेको छ। अब त्यहाँ जहिलेसम्म हामी त्यहाँको स्थानीयलाई अलिक कम्फोर्टेबल हुँदैन र सहीसम्म हामीले जस्तो त्यहाँको सिडिओसँग सम्पर्क गर्ने कार्यक्रम हामीले गरेका छौँ होइन, डिएसपी साहबसँग पनि कन्ट्याक्ट भएको छ, त्यहाँको हाम्रै संयन्त्रसँग पनि ऊ माथि झोरमा यहाँ मासतिर पर्खिराख्नु भएको छ, कतिजना हाम्रै ऊबाट आएर यो के भन्छ हेटौँडाबाट आएर पनि पर्खिराख्नु भएको छ।
हजुर। नुवाकोटतिर हेटौँडातिर कुरिरहनु भएको छ।
हजुर, त्यसैले सबै ठाउँको संयन्त्रहरूलाई हामीले कम्फोर्टेबल नभइकन त्यहाँको मान्छेलाई नगरिकन हामी नआउने भन्ने छ। माननीयज्यू फर्किनु पनि सक्नुहुन्छ, तर हाम्रो टिम चाहिँ त्यहाँ बसेर मजाले कसरी काम गर्न सकिन्छ कम्फोर्टेबल भन्नेसम्म हामी आउँदैनौँ।
हस्, धन्यवाद।
हस्, हजुर, धन्यवाद।
महेन्द्र पाण्डेजी, यतिखेर तपाईँ रसुवा हिँड्न लाग्नु भएको छ होइन त?
होल टिम जान्छ।
कतिजना जाँदै हुनुहुन्छ यतिखेर?
हामी 12-15 जना हुन्छौँ होला।
12-15 जना जाँदै हुनुहुन्छ। ल, तपाईँहरू राम्ररी पुग्नु होला। तपाईँहरूको लागि हामीले शुभयात्रा भन्यौँ। त्यहाँ उद्धारमा खट्नु होला, त्यहाँको पीडितका पीडामा मलमपट्टि लाउने प्रयास गर्नु होला है त। हस्, तपाईँहरूलाई शुभयात्रा है त।
ल जय माटा हजुर। ल।
यति बेला हामीसँग कुराकानी गर्नको लागि अमित पलजी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार।
साह्रै दुःखद घटना घट्यो सर। रसुवाको एउटा बाढी, चाइनाबाट एउटा हिमताल फुटेर रसुवा, त्रिशुली, अब चितवन लगायतका ती ठाउँहरू ध्वस्तै नै भयो। त्यहाँ कति मान्छेहरूको मृत्यु भयो, त्यो अब केही समय लाग्ला गन्ती हुनलाई होइन।
गोर्खा चितवन।
त्यो सहरै बगाएको दृश्य पनि भिडियोमा यहाँहरूले देखि नै रहनु भएको छ। यो घटनाको विषयमा के भन्नुहुन्छ सर, यो दुःखद घटनाको विषयमा तपाईँ?
अब यो भइभरि आउने घटनाहरू हो, हेर्नुहोस् होइन। अब यस्तो घटनाको विषयमा हामीले के भन्नु छ र भन्न त अब जे हुनु नहुनु त्यो भइगयो होइन। अब भइसकेपछि पनि यसलाई अब रोकथाम, समय उपचार होइन, अब बिरामीले पाउने उपचारहरू, त्यहाँनिर उद्धारकर्मीहरू अब समयमै पुगिदिनु पर्यो। सरकारले दिने सुविधाहरू, सरकारले गर्ने आफ्नै कर्तव्यहरू टाइममा निभाउनु पर्यो। जस्तै अब त्यहाँ घटना त घटिसक्यो, अहिले त हामीले रोकथाम गर्न सक्दैनौँ, सक्छौँ सक्दैनौँ नि त। अहिले तत्काल हामीले त्यहाँ रोकथाम गर्न सक्दैनौँ। जे जे हुँदैछ त्यो बाढी जता जता जाँदैछ त्यसले विनाश लिएर जाँदैछ होइन। तर त्यो बाढी जता जता जाँदैछ त्यो विनाश जाँदैछ नि त्यतातिर चाहिँ सरकारले अहिले पनि अपिल गरेर रोकथाम, सरकारले मात्रै होइन, संयमता, अब सरकारले मात्रै संयमता अप्नाएर हुँदैन।
संयम त अपनाउनु पर्यो।
त्यहाँ हरेक नागरिक, सचेत आफैले सचेत अपनाउनुपर्छ र एकले अर्कालाई सहयोग गर्नुपर्छ। हरेक नागरिकको दायित्व हुन्छ यसले त्यो सहयोग गर्नु, सपोर्ट गर्नु, भन्नु होइन, सामाजिक सञ्जालहरूमा यस्तो हुँदैछ भनेर चेतना, जनचेतनामूलक कुराहरू पठाउनु, लेख्नु होइन, सबैलाई सचेत गराउनु पऱ्यो कि त्रिशुली नदी कहाँ कहाँ बगेको छ, त्रिशुलीले अब कहाँ कहाँ लान्छ होइन भन्न त अब त्यो उता भोटेकोसी पनि भनेको छ, चितवन भनेको छ होइन, अब धादिङको गोर्खा के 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 कता पनि कहाँ भनेको छ, यो जता जता जान्छ यो खोलो अहिले त सबै थाहा पाउनेलाई त थाहा छ नि त।
भरतपुर चितवन पनि बग्ला त्यो खोला त पक्कै पनि।
उहाँहरूले पनि सबैलाई सचेत गर्नको लागि आग्रह गर्नुपर्छ। हामीले पनि हाम्रो मिडिया मार्फत हरेक नेपालीहरूलाई सचेत हुनको लागि आग्रह गर्नुपर्छ। यो भीषण परिस्थिति हो, एकदम यो अचानक भएको कुरा हो होइन। यसले त जनधनको क्षति त कति गरे कति, यो अब यसको यकिन गर्नै अहिले सकिँदैन, यसको धेरै टाइम लाग्छ।
यो
अब सुनेअनुसार, मैले सुनेअनुसार चाहिँ धेरै सहरहरू त्यहाँका त्यो गाउँहरू ती बजारहरू डुबाएका छन्, सिद्ध्याएका छन्, बगाएको छन् होइन। पुलिसहरू पनि त्यहाँका पुलिस 28-30 जना पुलिसहरू पनि सम्पर्कविहीन भयो भन्ने सुनेको छु होइन। प्लस अझै 7-8 जना, प्लस लगभग लगभग 40 जना पुलिसहरू पनि त्यहाँबाट हराएको छन्, सम्पर्कविहीन भनेर सुनेको छु। यात्रा गर्न गएका यात्रीहरू तीर्थालुहरू पनि 50 जना सम्पर्कविहीन भयो भनेर सुनेको छु होइन, पढेको छु, हेरिरहेको छु होइन, म अपडेटमै छु होइन। तर अब त्यहाँ जान त सकेको छैन, सबै हामीले पनि देखा त्यहाँबाट त्यहाँका मान्छेहरूले दिएका अपडेटहरू होइन, पत्र पत्रिकामा आएका कुराहरू हामीले त्यसैलाई यहाँ तपाईँहरू मिडिया मार्फत अझ सबैले थाहा पाउन् भनेर हामीले तुरुन्तै अपडेट गराउनुको लागि यो भिडियोहरू पनि खिचिरहेको छौँ होइन। र अब सरकारको तर्फबाट गर्नुपर्ने अब
त्यही त सर, यो नि यो मैले यहाँलाई प्रश्न सोधेँ, यो भोटेकोशीको यो बाढीले जति पनि त्यहाँ अब क्षति भयो, जति चाँडो उद्धार गर्न सक्थ्यो, लगभग अहिले हामीले अन्तर्वार्ता गरेको लगभग 1-2 घन्टा पछि मात्रै हो, त्यो बाढी गएको 2 घन्टा पछि हामी यति बेला यहाँ अन्तर्वार्ता गरिरहेका छौँ होइन।
2-4 घन्टा
उद्धार ढिलो गरेको भन्ने पनि कता कता सामाजिक सञ्जालमा त्यो कमेन्टहरू कुद्न थाल्यो कि सर, सरकारले उद्धार ढिलो गर्यो भन्ने कुराहरू, जो घरमाथि एउटा एक दुईवटा दर्दनाक दृश्यहरू देखिरहेका छौँ हामीले, जस्तो घरमाथि चाहिँ चारैतिर खोला बगिसकेको छ, घरको ठुलो भीषण बाढी, घरमाथि मान्छेहरू चिच्याइरहेका छन् होइन, जम्प गर्न खोजिरहेका छन् खोलातिर।
अभियसली सर
त्यस्तो बेला उद्धार गर्ने व्यक्ति सरकारले उद्धार गर्न सक्ने अवस्था थियो भनेर पनि मान्छेले टिका टिप्पणी गर्न थाले कि सर, कमेन्टहरू कुदाउन थाले आज।
हिजोको दिनमा के आएको छ हो, जस्तै सही कुरा हो, सरकारले हिजोको दिनमा पनि सरकार चुकेको थियो काहीँ काहीँ होइन, उद्धार गर्दाखेरि भने त्यस्तो हुन्छ के। त्यस्तो हुँदा हामीहरूले आत्तिने, गाली गर्ने, सरकारलाई मात्रै गाली गर्ने, हामीलाई मात्रै गाली गर्ने, त्यो पहिलेको सरकार यस्तो थियो, त्यो थियो, त्यसले गर्न सकेन, अहिले गर्यो, त्यो हुँदैन।
त्यसरी दोषारोपण त गर्नु भएन।
यतिखेर भनेको हामीले जति सक्दो पब्लिक जनताहरूले पनि गर्न सहयोग गर्नु पर्यो होइन। सरकार त जति सरकारलाई त तथ्याङ्क आइसकेपछि यसरी खोलाको किनार साइडतिर चिज बस्ती बसाल्न दिनु चाहिँ हुँदैन। यस्तो बस्ती चाहिँ सरकारकै कारणले पनि रोक्न सकिन्छ नि। नेपाल सरकारले यस्तो कारण, यो कारणले भोलि यस्ता चिजहरू भइपरि आउँछन् भनेर ती चाहिँ मापदण्ड बनाएर चाहिँ पहिले नै सचेत गराउनु चाहिँ पर्छ। खोला कतिखेर आउँछ भन्ने कुरा त थाहा हुँदैन होइन। जस्तै हामीले एक कोरिडोर, बागमती कोरिडोरको उठाएको छ नि होइन, यो भोलिको दीर्घकालीन सोचेर गरेको हो नि त। हो त्यस्तो चाहिँ यी ठुल्ठुला खोलाहरूको छेउमा चाहिँ गर्नु पर्थ्यो होइन, गर्नु पर्थ्यो, पहिलेका सरकारहरूले पनि गर्नु पर्थ्यो। त्यो कुराहरू चाहिँ अब गरेनन् होइन। अब त्यो सयौँ वर्षदेखि त्यसै चलिरहेको कुरा थियो होइन। अब अहिले भइपरि आयो होइन, आइहाल्यो। अब यो आफ्नै देशमा पनि होइन, बाहिरबाट आएको चिज हो, फ्याट्ट आइहाल्यो। अब आइसकेपछि यसलाई रोक्न त अहिले तत्काल छैन। अब सरकारले कुटनीति उ गर्ला, अब यसको लागि त रोकथामको लागि उ गर्ला, राम्रै गर्ला, पहल गर्ला, चाहिँ प्राविधिक कुरा अब
चाइनाको चाइनिज प्राविधिक व्यक्तित्वहरूसँग यति बेला सरकारको कुरा भइरहेको भन्ने कुराहरू पनि आइरहेछ आउनु।
भइरहेको हुनुपर्छ नि, नभएको त कहाँ हुन्छ त। अब चाइनाबाटै त यो खबर आएको पनि हुनसक्छ होइन। यो हुनुपर्छ, यस्तो कुटनीति कुराहरू हुनुपर्छ र यस्ता चिजहरू आगामी दिनमा, अबका दिनहरूमा यसरी अर्काको देशलाई क्षति पुग्ने गरी यस्तो नहोस् भन्नको लागि रोकथामको राम्रो उपाय पनि चाइनाले सोच्नुपर्छ।
अबको दिनहरूमा यस्तो जोखिमपूर्ण गाउँ जो नेपालमा खोलाको किनार, भिरपाखा, बाढी आउने, त्यहाँ ल्यान्डस्लाइड हुने, पहिरो जाने यस्ता ठाउँहरूलाई चाहिँ अबको दिनमा सरकारले पनि ध्यान दिएर स्थानान्तरणसम्मको त्यो स्थानान्तरण गर्नुपर्ने अवस्थाहरू पनि देखिन थाल्यो होइन नेपालमा।
विज्ञहरू, अब विज्ञहरूलाई, अब राम्रो राम्रो विज्ञहरूलाई चाहिँ खटाएर जोखिम कहाँ छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँ मूल्याङ्कन गरेर त्यो हेरेर भूगर्भहरू शास्त्रीहरूलाई लगेर त्यो सुरक्षित ठाउँ कहाँ कहाँ सुरक्षित छ, कहाँ कहाँ चाहिँ बाढी पहिरो कम जान्छ भन्ने कुराहरू चाहिँ विज्ञहरू लाएर त्यो गऱ्यो भने गर्नुपर्छ, गर्नु पर्थ्यो र गर्नुपर्छ।
गाउँ नै स्थानान्तरण गर्ने सुरक्षित ठाउँमा।
त्यो गरेपछि अनि त्यो गाउँलाई सुरक्षित ठाउँमा बरु पहिले नै सारिदिएपछि अलिकता ढुक्क हुन्छ। जस्तै असार साउन आउनुभन्दा अगाडि नै वैशाख जेठतिरै ती कुराहरू अनुमान गर्न त सकिन्छ नि त।
हो, त्यस्ता जोखिमपूर्ण ठाउँहरूमा मानवीय बस्ती धेरै भएको ठाउँमा त्यो सार्नुपर्छ। त्यो भोलि गएर क्षति हुँदैछ भन्ने थाहा भएपछि त्यसलाई त सरकारले अलिकता हेर्नुपर्छ, चासोको विषय राख्नुपर्छ। भइसकेपछि त सिद्धिको, त्यो भइसकेपछि त केही छैन, त्यो भएपछि त ती मानवीय क्षति हुन्छ, ती सबै सब क्षति हुन्छ, त्यो सरकारकै टाउकोमा आइलाग्छ, सरकार दोषी हुन्छ। त्योभन्दा अगाडि नै चनाखो चाहिँ अबका दिनहरूमा झनै हुनुपर्छ। यस्ता नेपालमा धेरै छन्, अब पूर्वमा भोटेकोशी छ, सप्तकोशी छ, कर्णाली छ, पश्चिममा कर्णाली छ, दार्चुलामा के के छन्, थुप्रै खोलाहरू छन्। हामी त खोलाको डिलडिलमा धेरै मानवीय बस्तीहरू छन् होइन। यस्तालाई पनि हामीले सचेत गराउनुपर्छ। अनि त्यहाँबाट मात्रै अनि त्यहाँबाट त्यो गाउँ बस्ती अलिक कम हुन्छ र भोलि भ्याट्टा बाढी आइहाल्यो भने पनि एकैचोटि स्वाट्टै लान सक्दैन होइन। जस्तै अहिले रसुवामा जुन भयो नि, अब तिन चारवटा गाउँै गएको, तिन चारवटा गाउँै गएको छ। अब यसको लागि सरकार एकदम चनाखो हुनुपर्छ। सरकार कतै अलिकता चुकेको जस्तो अनुभव पनि भइरहेछ। सरकारले जति सक्दो छिटो मानवीय क्षति रोक्नको लागि पनि यी अहिले भर्खरै यो मन्त्री परिषदको बैठकभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने उद्धारकर्मीहरू र हेलिकप्टरहरू, एम्बुलेन्सहरूलाई चाहिँ यथाशीघ्र र त्यहाँ पठाउने, लत्ता कपडा खाना यो चिजहरू लिएर जाने र तत्काल जहाँ जहाँ यस्तो भइरहेछ त्यहाँ त्यहाँ चाहिँ उद्धार गर्ने र जहाँ जहाँ हुँदैछ बाढी जाँदैछ त्यो ठाउँलाई चाहिँ एकदम सचेत गराउने काम गर्नुपर्छ। र अहिले धेरै टाउको फुटेका बिरामीहरू रक्ताम्य भएका देखिरहेछ होइन। अब यो ब्लडहरू पनि के के हुन्छ मैले भने तपाईँलाई अघि पनि,
त्यही त सर, यो अर्को थप सूचना चाहिँ
ब्लडहरूको पनि सङ्कलन गर्न लाएर ब्लड ब्याङ्कहरूलाई पनि सचेत गराएर ब्लड अनिवार्य रूपमा चाहिँ आज ब्लड डोनेसन गराएर हुन्छ कि के गरेर हुन्छ, ब्लडहरू पनि सङ्कलन गरेर सँगसँगै सबै कुरा तयार भएर चाहिँ सरकार रेडी हुनुपर्छ।
तयार बनाएर राख्नु होला। त्यही त सर, थप सूचना चाहिँ यहाँ अर्को के पनि आयो भने चिनले फेरि एउटा नयाँ सूचना दियो। त्यो चाहिँ जुन हिम नदी थुनिएको थियो होइन, त्यो स्थानमा अझै पनि तालको त्यो भूभाग चाहिँ पुरा नखुलेको, जोखिम कायमै, अझ बढी पानी चाहिँ खुल्नै बाँकी भनेर पनि भनिरहेको अवस्था छ होइन।
त्यो हुन्छ। अब त्यो बाटो उसले पानीले बाटो बनायो होइन, अब त्यो त ब्लाङ्गै फुट्न बाँकी नै छ, फुट्न बाँकी नै छ।
पुरै ताल खुल्न अझै बाँकी छ अरे, बढी पानीको मात्रा बढी अझै पनि माथि नै छ अरे, त्यो खुल्ने सम्भावना अति नै बढी छ अरे होइन।
त्यो अति नै बढ्यो। त्यसले गर्दा यो काठमाडौँसम्मलाई पनि असर गर्छ कि भन्ने पो छ, काठमाडौँतिरलाई पनि असर गर्न सक्छ। त्यही भएर सरकार सचेत हुनु पर्यो, नागरिकलाई सकेसम्म नागरिकलाई सही ठाउँ लानु पर्यो। अहिले सरकारले पनि गर्न सक्ने केही होइन होइन। यो जताततैबाट अब चाइना सरकारले पनि सूचना दिन्छ, अब सबैतिरबाट सूचना आउँछ, हो पनि जे कुरा भइरहेको छ। आज लाइभ आएर चाहिँ यत्रो जनधनको क्षति भएको छ, सानो क्षति भएको छैन आज नेपालमा, भयङ्कर ठुलो क्षति भएको छ। यो त नाकाम भएको छ, भन्सारमा भएको छ, त्यत्र त्यत्र गाडीहरू गएका छन्, घरहरू, बिल्डिङहरू, मानवीय क्षति त कति हो कति भएको यो अहिले तथ्याङ्क अहिले त यो हामीले अहिले बोल्दासम्म त केही देखिएको छैन, अलिअलि दुई चार सय हराएको कुराहरू सुनिरहेछ होइन, सम्पर्कविहीन भएको कुरा सुनिरहेछ, तथ्याङ्क त आउन बाँकी नै छ।
अहिले गरी साध्यै छैन सर, त्यसको डाटै निक्लेको छैन अहिले।
त्यसले के भन्छ के भइरहेछ भन्ने कुरा त त्यो पछि थाहा हुन्छ के। त्यसले गर्दा सरकार अहिले पनि म भन्छु, सरकार यतिखेर मन्त्री परिषदको बैठकलाई जति सानो छोट्याएर जति सक्दो छिटो उद्धारको लागि प्लिज तपाईँहरूले चाहिँ यहाँबाट आफ्नो के हवाई एम्बुलेन्स हुन्छ कि के एम्बुलेन्स हुन्छ कि ब्लडहरू हुन्छ कि सङ्कलन गरेर एकदम रेडी पोजिसनमा बसेर जनधनको क्षति हुन नदिनु, यति हो मेरो लागि।
हस्, धन्यवाद, धन्यवाद सर।